नमस्कार, मेरो भिडियो रेकर्ड स्टार्ट भइसक्यो है। आज खास मलाई भिडियो अपलोड गर्नु मन लागिरहेको थियो र मैले अलरेडी एडिट पनि गरिसकेर प्रिपेयर गरेको थिएँ, तर मलाई किन किन त्यो खालको भिडियो लाउनै मन लागेन। हामी सबैलाई थाहा छ है, अहिले नेपालमा कस्तो स्थिति भइरहेको छ भनेर। एकदमै राम्रो, किनभने यो भ्रष्टाचार विरुद्ध जुन गर्नुपर्ने काम थियो गरियो र त्यसलाई नेतृत्व जेनेरेसन जेडले गरे, जीले गरे होइन, जुन आवश्यक थियो र गरियो पनि। तर अहिले जुन भइसके पछाडि चाहिँ कता कता मनमा कतै जेनजीहरू युज भइरहेको छैनन् भन्ने जस्तो फिल आउन थाल्यो क्या। जब दोस्रो दिन, आन्दोलनको दोस्रो दिन चाहिँ अचानक रवि लामिछाने निस्के जेलबाट है। उनी अब रासपाका नेता, तर नेता हो र धेरैजना युवाहरूले रुचाइएको हो भन्दा पनि उनी निष्कलङ्क व्यक्ति चाहिँ होइनन्। उनीलाई पनि अब ठगीको आधारमा, भ्रष्टाचारको आधारमा चाहिँ जब जेल कोचिएर जेल जीवन बिताइरहेका व्यक्ति थिए, उनले आफूलाई प्रमाणित गर्न सकिरहेका थिएनन् कि उनी चाहिँ निर्दोष हुन् भनेर। त्यसको मतलब दालमा कुछ काला है भएका व्यक्ति चाहिँ थिए। र जब दोस्रो दिन चाहिँ एकदमै हुन्छ नि प्री प्लान जस्तो गरेर रवि लामिछानेलाई र विभिन्न धेरै कैदीहरूलाई निकालियो है, त्यस दिनदेखि चाहिँ मलाई मनमा कस्तो एकदम चस्स भिजे जस्तो भएको थियो। अनि अब ठिकै छ, रवि लामिछाने निक्ले, रवि लामिछाने सँगसँगै लगभग 3300जना कैदीहरू चाहिँ निक्ले, कैदी बन्दीहरू निक्ले भनेर जुन समाचार आइरहेको छ होइन, त्यसले चाहिँ एकदमै समाजमा नकारात्मक असर परिरहेको छ, नकारात्मक देखाइ भइरहेको छ भन्ने चाहिँ लाग्छ। किनभने त्यसमा लगभग केही व्यक्तिहरू चाहिँ ठिकै छ, उनीहरूलाई दोष लागेर अथवा राम्रै व्यक्तिहरू जेल जीवन बिताएका होलान्, तर धेरै जसो अधिकांश त समाजलाई हानि पुर्याउने खालका, समाजको लागि अहित भएका व्यक्तिहरूलाई नै जेल चलान गरिएको थियो नि त। अब उनीहरू त्यसरी निक्लिसकेपछि समाजमा कस्तो हुन्छ, कस्तो असर पर्छ होला, त्यो भोलिको दिनमा उनीहरूले आतङ्क सिर्जना नगर्लान् भन्न सकिन्न क्या। यी सबै कुराहरू छँदैछ। र अर्को झन् अझ भयानक लाग्ने कुरा भनेको चाहिँ जुन एकदमै सार्वजनिक सम्पत्तिहरू चाहिँ ध्वस्त पारियो है, जुन चाहिँ अब ऐतिहासिक सम्पत्ति नै भन्नुपर्छ, ऐतिहासिक सम्पदाहरू, अब सिंहदरबार भन्ने कुराहरू त होइन हाम्रै सम्पत्ति हो, हाम्रै जनता नेपाली जनताहरूकै सम्पत्ति हो। तिनीहरूलाई चाहिँ एकदमै ध्वस्त पार्ने कुराहरू गरियो। अझ गुदी कुरा त ती भवनभित्र पनि जहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट फाइलहरू, विशेष गरेर भ्रष्टाचार सम्बन्धीका फाइलहरू छ नि, जुन जुन निकायहरू ध्वस्त गरियो, जुन जुन सार्वजनिक सम्पत्तिहरू ध्वस्त गरियो नि, त्यहाँ चाहिँ त्यस्ता फाइल भएकाहरूलाई चाहिँ ध्वस्त पारियो अरे भन्ने जुन समाचारहरूमा आइरहेको छ, टिकटकहरूमा आइरहेको छ है, अनि युट्युबहरूमा आइरहेको छ, त्यो कुराहरू सुन्दा चाहिँ एकदमै दुःख लागिरहेको छ। यी सबै प्री प्लान नियोजित होला जस्तो लागिरहेको छ। अनि एक अब सार्वजनिक स्वतन्त्र व्यक्ति अन्तरिम सरकारमा नआइकन चाहिँ विभिन्न व्यक्तिहरूको नाम जोडिनु, जुन चाहिँ पहिला अलरेडी उनीहरू चाहिँ विशुद्ध नभइकन केही न केहीमा कलङ्क भएकाहरू, केहीमा केही दाग लागेकाहरू व्यक्तिहरू चाहिँ आउनु, नाम जोडिनुले गर्दाखेरि चाहिँ सबै प्री प्लान हो कि जस्तो लाग्ने है। तर हेरौँ, अझै पनि हेर्न बाँकी नै छ के हुन्छ कसो हुन्छ। अब यो सब हुँदै गर्दाखेरि धेरै क्षति भएको छ नेपालमा, धेरै क्षति बिहोरिएको छ नेपालले। अब आन्दोलनको क्रममा होला, यस तलमाथि त होला, तर अलिकति बढी नै होला भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ छ। तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले टिकटकमा चेक गर्न सक्नु भने तपाईँहरूले एउटा पक्ष मात्रै नहेर्नुहोस् होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले सबै पक्षहरूलाई विश्लेषण गर्नुपर्छ। हामी देशको नागरिक भएको, एउटा सच्चा नागरिक भएको नाताले चाहिँ हामीले एउटामा मात्रै बायस भएर अथवा रवि लामिछानेको मात्रै पछि लागेर अथवा जेनजेडको मात्रै पछि लागेर अथवा हुन्छ नि एउटै नेताहरूको मात्रै पछि लागेर वकालत गर्नु भन्दाखेरि पनि वास्तविक कुरा के हो भन्ने कुराहरू चाहिँ हामीले एकदमै विश्लेषण गरेर चाहिँ वकालत गर्नुपर्छ। अब हामी जस्तो केही सोसियल मिडियाहरू चलाउने अथवा भिडियोहरू कन्टेन्टहरू बनाउनेहरूको लागि त झन् एकदमै महत्त्वपूर्ण दिन छ यो बेला जस्तो लाग्छ। हामीले हाम्रो निष्पक्ष विचारहरू सम्प्रेषण गऱ्यौँ भने पनि कम्तीमा 200-400जना हेर्ने जुन भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सकारात्मक सन्देश जान्छ जस्तो लाग्छ।
लाग्छ मलाई चाहिँ है। त्यही भएर अब यो बेलामा हामी युवाहरू अथवा हामी जो कन्टेन्ट क्रिएटरहरू छौँ, हामीले चाहिँ एकदमै विचार गरेर, सचेत भएर, सजग भएर विचारहरू विश्लेषण गरेर सम्प्रेषण गर्नुपर्छ जस्तो लाग्छ है। अब मेरो चाहिँ त्यो व्यक्तिगत विचार हो, म बायस भएको भन्दाखेरि पनि जुन मलाई लागेको कुराहरू तपाईँहरूमाझ व्यक्त गरिरहेको छु अहिले चाहिँ। मलाई चाहिँ यी कुराहरू चाहिँ मन परेन होइन। अब आवश्यक थियो, नेपालमा एउटा आन्दोलन र एउटा परिवर्तन आवश्यक थियो। अब त्यसलाई चाहिँ त्यो हुँदा हुँदै गर्दाखेरि पनि अब सेफ ल्यान्डिङको पनि एकदमै ठुलो आवश्यक छ। र मलाई अर्को चित्त नबुझेको, जब पहिलो दिन 20औँ प्लसजनाको हत्या गरियो, एक प्रकारले हत्या नै भन्छु म है, स्वतन्त्र रूपमा निस्केको जुलुसमाथि अन्धाधुन्दा गोली प्रहार गरेर चाहिँ व्यक्तिहरूको हत्या गरियो, एउटा जेनेरेसनहरूको हत्या गरियो, युवाहरूको हत्या गरियो होइन त्यो दिन भने भोलिपल्ट चाहिँ जुन सार्वजनिक सम्पत्तिहरू जस्तै सिंहदरबार भयो, मालपोत कार्यालय भयो, अदालतहरू भयो, त्यसको संरक्षण चाहिँ किन गरेनन् क्या प्रहरी आर्मीहरूले? त्यो चाहिँ मलाई अचम्म लागेको कुरा। अघिल्लो दिन त्यत्तिकै निहत्था जनताहरू जुन आन्दोलनमा निस्केकालाई चाहिँ ठ्याङ्कै ठ्याङ गोली हानेर गोली ठाउँको ठाउँ मारियो भने भोलिपल्ट त्यसरी त्यति ज्यादती गर्दा त्यति हिंसक बन्नेका आन्दोलनकारीहरूलाई चाहिँ किन नियन्त्रण गरिएन, किन ती सम्पत्तिहरूको संरक्षण गरिएन? जहाँ चाहिँ एकदमै महत्त्वपूर्ण कागजात पत्रहरू थियो जसलाई चाहिँ सुरक्षा गर्नुपर्ने थियो, तिनीहरूको सुरक्षा किन गरिएन? योहरू देख्दा, यो घटनाक्रमहरू देख्दा चाहिँ सबै नियोजितै हो कि यसमा चाहिँ साँच्चै ठुलो ठुलो एउटा योजनाकारको हात छ कि, यसमा चाहिँ ठुलै मान्छेको प्रि प्लान छ कि भन्ने जस्तो कस्तो फिल आउने क्या। जस त्यस्तो नहोस् होइन। अब हामी नेपाली जनताहरूले चाहिँ त्यो नहोस् भन्न नै चाहन्छौँ र एकदमै सेफ ल्यान्डिङ होस् अहिलेको यो आन्दोलन। मलाई खास भिडियोहरू, मलाई अर्को भिडियोहरू पनि राख्न मन लागिरहेको थियो, तर मलाई त्यो भिडियोहरू राख्न मनै लागेन। तर पनि अब मेरो जसले मलाई फलो गरिरहनु भएको छ, मेरो भ्युवर्सहरूको लागि चाहिँ कम्तीमा अहिले नेपालमा के भइरहेको छ, तपाईँहरूलाई के लाग्छ होइन, तपाईँहरूले पनि आफ्नो विचारहरू राख्न सक्नुहुन्छ जसले चाहिँ सपोर्ट गर्न सक्छ। र अहिले अब बन्दै गरेको अन्तरिम सरकारमा कस्तो सरकारहरू आओस्, कस्तो व्यक्ति आओस् भन्ने कुराहरू पनि तपाईँहरूले आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। अब अहिले भनेको चाहिँ हामी कुनै व्यक्तिको, कुनै पार्टीको पछि लाग्ने भन्दा पनि, कुनै नेताको पछि लाग्ने भन्दा पनि अब देशलाई कसरी सेफ ल्यान्डिङ गर्ने एउटा मौका हो नि त, यो त एउटा अवसर हो होइन। यो अवसरलाई कसरी चाहिँ सदुपयोग गर्ने र यसलाई चाहिँ हामी नचुकाउँ भन्छु। त्यसको लागि चाहिँ हामी सबैजनाले चाहिँ हामी प्रत्येक नागरिक प्रत्येकजनाको चाहिँ एकदमै खबरदारी गर्नको लागि चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका कर्तव्य हो जस्तो लाग्छ, दायित्व हो जस्तो लाग्छ है। त्यही भएर हामी जो जो छौँ, हामी कन्टेन्ट क्रिएट पनि गर्ने धेरैजना छौँ देश विदेशमा होइन, हामीहरूको पनि एकदमै ठुलो दायित्व हुन्छ जस्तो लाग्छ। यो बेलामा सरकार अथवा जो अहिले गइरहनु भएको छ वार्तामा, उहाँहरूलाई चाहिँ सचेत गराउने, सजग गराउने चाहिँ विभिन्न सोसियल मिडिया यो प्लेटफर्म युज गरेर चाहिँ सचेत गराउनु पर्छ जस्तो लाग्छ, गर्न आवश्यक छ जस्तो लाग्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तपाईँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट के के गरिरहनु भएको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले पनि भिडियो बनाएर राख्न सक्नुहुन्छ। र समाजमा घटिरहेका नराम्रा कामहरू छन्, नराम्रा क्रियाकलापहरू छन्, हिंसाहरू भइरहेका छन्, जुन चाहिँ तपाईँलाई एकदमै गलत लागिरहेको छ, तपाईँलाई ठिक लागिरहेको छैन भने त्यस्ताका भिडियोहरू बनाएर तपाईँहरूले सार्वजनिक गरिदिन सक्नुहुन्छ। अहिले भनेको चाहिँ हामीले एकदमै बिचमा रहेर निष्पक्ष तरिकाले सबै कुराहरूको निगरानी गर्ने, हेर्ने र ती कुराहरूलाई चाहिँ बाहिर ल्याउने काम गर्नुपर्छ। हामी प्रत्येक नागरिकहरूको काम कर्तव्य जस्तो लाग्छ। त्यही भएर हामी कति पनि नडराइकन यो बेला भनेको चाहिँ सबैजना देशका नागरिक, हामी देश विदेशमा रहेकाहरूको चाहिँ ठुलो भूमिका कर्तव्य भनेको कसरी देशलाई अब सेफ ल्यान्डिङ गराउने, यो सेफ ल्यान्डिङ गराउनको लागि चाहिँ कसरी खबरदारी गरिराख्ने निरन्तर, जो चाहिँ अब अहिले गइरहनु भएको छ वार्ता अथवा संयोजकहरू, वार्ता टोलीहरू, उनीहरूलाई कसरी खबरदारी गरिराख्ने, कसरी उनीहरू चाहिँ कुनै पनि नेताको पछि नबिकुन्, कुनै पनि दलको पछि नलागुन् अथवा केही कुरामा नबिकुन् र देशलाई चाहिँ एउटा सही मार्ग देखाउन् भन्ने कुराहरूमा चाहिँ कसरी हामीले खबरदारी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। अब सबैजनाको, हामी जो कन्टेन्ट क्रिएट गर्नेदेखि लिएर आम जनता, जो आम नागरिक छौँ, हामी सबैजनाले प्लेटफर्म युज गर्छौँ, सोसल प्लेटफर्महरू होइन, युट्युब, टिकटक, फेसबुक लगायत सबै कुराहरू युज गर्छौँ। अब नेपालमा बन्द भए पनि केही केही मिडियाहरू, केही केही सोसल प्लेटफर्महरू चलिरहेको अवस्था छ। त्यस्तो अवस्थामा ती प्लेटफर्महरूकै युज गरेर चाहिँ हामीले कसरी सजग बनाउन सक्छौँ, कसरी चाहिँ खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण तरिकाले सोच्नुपर्छ जस्तो लाग्छ र यो गरिराख्नु आवश्यक छ जस्तो पनि लाग्छ। त्यही भएर मैले आजको भिडियो चाहिँ यसैमा केन्द्रित, यसैमा समर्पित भएर बनाएको हुँ। खास मलाई त्यस्तो धेरै कुराहरू गर्न पनि आउँदैन, मन छैन है। अब विदेश आएको पनि 5-6 वर्ष भइसक्यो। धेरै कुराहरू चासो लिए तापनि आफू फिजिकली उपस्थित नभइसकेपछि धेरै कुराहरूको ज्ञानको कमी पनि हुन्छ। त्यो भएको भएर मलाई लागेको कुराहरू, मलाई फिल भएको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गरेको हो। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। जस आज तपाईँहरूले मलाई थोरै भए पनि सुनिदिनु भयो अन्तिमसम्म, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र अन्तिममा फेरि पनि रिक्वेस्ट गर्छु, अहिले हाम्रो चाहिँ एउटा अवसर जस्तो हो होइन, यो अवसरलाई चाहिँ हामीले सबैलाई खबरदारी गर्दै यो अवसरलाई चाहिँ सदुपयोग गर्नुपर्छ। हामी एउटा नागरिकको कर्तव्य छातीमा हात राखेर आफ्नो देशको लागि सोचेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है। अहिले चाहिँ यति नै भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई।